नमस्ते। टेलिभिजन कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। हरेक क्षेत्र तह र तब्कामा जवाफदेहिता स्थापित भएको खण्डमा मात्रै देशको समृद्धि हुन्छ र देशको विकास हुन्छ। जब देशको विकास हुन्छ अनि मात्रै सेवाग्राहीहरूले पाउनुपर्ने सेवा र सुविधा सहज र सरल ढङ्गले पाउँछन्। यही मान्यताका साथ टेलिभिजन कार्यक्रम जवाफदेहिता प्रेरित छ। जवाफदेहिता टेलिभिजन कार्यक्रममा हामी विभिन्न क्षेत्रका सरकारवालाहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरेर जवाफदेहिताका सवालमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले वरिष्ठ पत्रकार तथा जनमत अर्धसाप्ताहिकका सम्पादक पूर्णलाल चुकेलाई आमन्त्रण गरेका छौँ। उहाँसँग पत्रकारिता क्षेत्रले जवाफदेहिताका लागि निर्वाह गरेको भूमिका, निर्वाह गर्न सक्ने भूमिका र पत्रकारिता क्षेत्रभित्रका समस्याका विषयमा हामी छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो सञ्चार माध्यमले सुशासन प्रवर्धनमा कतिको योगदान दिइरहेको यहाँले पाउनु भएको छ?
नेपाली सञ्चार माध्यमले आफ्नो स्थापना कालदेखि नै पत्रकारिताको मूल्य, मान्यता र धर्मलाई अङ्गीकार गर्दै मुलुकमा सुशासन स्थापना, जवाबदेहिताको सवालमा र नागरिक हक अधिकार, मानव अधिकारको स्थापना प्रवर्धनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो सबै यो क्रम यो सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ र भविष्यमा पनि मिडियाले, सञ्चार माध्यमले, सञ्चारकर्मीहरूले यसलाई निरन्तर रूपमा चाहिँ आफ्नो अभियानको रूपमा आफ्नो एउटा सकारात्मक कलमको पत्रकारिताको माध्यमबाट यो अभियानलाई अभियानको सहयात्रीको रूपमा भूमिका निर्वाह गर्दै आएको मैले महसुस गरेको छु।
पहिलेको भन्दा अहिले अलिकति भूमिका घटेको बढेको यहाँलाई के लाग्छ?
पहिलेको भन्दा भूमिका घटेको जस्तो त मलाई लाग्दैन, किनभने यो विभिन्न कालखण्डमा यो सुशासन, जवाबदेहिताको बारेमा जहिले पनि सञ्चार माध्यम, नेपाली सञ्चार माध्यम सचेत हुनैपर्ने अवस्था देखिन्छ। किनभने राष्ट्रको एउटा चौथो अङ्गको रूपमा, एउटा वाचडगको रूपमा आफ्नो एउटा जुन दायित्व, पेसागत दायित्व छ सञ्चार माध्यमको, त्यस अनुरूप न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाबाट हुने गतिविधिहरूको बारेमा चाहिँ निगरानी गर्ने र समाजमा विद्यमान विकृति विसङ्गतिहरूको पर्दाफास गर्दै र सुशासनको लागि र सामाजिक सद्भावको स्थापनाको लागि चाहिँ सञ्चार माध्यमले, नेपाली सञ्चार माध्यमले खेल्ने भूमिकाले निरन्तरता पाउँदै आएको छ। यसमा कमी भएको जस्तो मलाई लागेको छैन।
हो, यहाँ लामो समयदेखि यो पत्रकारितामा हुनुहुन्छ, पत्रकारिता गर्दै आउनु भएको छ। यो पहिलेको तुलनामा अहिले पत्रिकामा कुनै कुराहरूको उठान गरियो भने तत्काल त्यो कुराको चाहिँ सम्बोधन सम्बन्धित निकायले नगरिदिने गरेको, सम्बन्धित निकायले सुनवाई नगर्ने गरेको गुनासो पनि सुन्ने गरिन्छ। त्यस्तो केही महसुस गर्नुभएको छ यहाँले?
एकदम एकदम। वास्तवमा पहिले यो 2046 को परिवर्तन पछि, प्रजातान्त्रिक परिवर्तनपछि को र पहिलाको अवस्थामा चाहिँ वास्तवमा भिन्नता मैले महसुस गरेको छु। पहिला सञ्चार माध्यममा कुनै विषयमा, कुनै व्यक्तिको विषयमा, कुनै कर्मचारीको विषयमा अथवा कुनै मुद्दाको विषयमा चाहिँ कुनै उठान गर्यो, पत्रकारले लेख्यो भने त्यसको तुरन्त स्थानीय प्रशासनबाट तुरन्त त्यसको परिपत्र गर्ने, एउटा निर्देशन दिने, त्यसको एक्सनमा लिने जुन काम पहिला हुन्थ्यो भने पछि चाहिँ त्यस्तो किसिमको प्रवृत्ति यो वास्तवमा भन्ने हो भने यो प्रशासन यन्त्रमा जुन एउटा जवाबदेहिताको जुन कमी हो, जसले गर्दाखेरि यो सञ्चार पत्रिकाहरू यस्तै हुनु, पत्रिकाहरू लेख्दै गर्छन्, हामी सुन्दै गर्ने, पढ्ने मात्रै हो भन्ने किसिमको एउटा
परिपत्र गर्ने, निर्देशन दिने, त्यस्तो खालको कुरा हुन्थ्यो होला। हजुर।
भ्रम फैलाउने काम भइरहेछ, जसले गर्दाखेरि पत्रिकाहरूले जति लेखे पनि त्यसलाई सकारात्मक रूपमा नलिने, त्यसलाई एक्सन नलिने, त्यस क्रियाकलापको विरुद्धमा चाहिँ सरकारवाला निकायहरूले चासो नदिने यो प्रवृत्ति चाहिँ बढ्दछ। यो वास्तवमा चाहिँ
यसको पछाडिको कारण के होला? अब एउटा त सञ्चार माध्यमहरूको भूमिकालाई नजरअन्दाज गरे पनि हुनसक्छ, अर्कोतर्फ सञ्चार माध्यम आफैले पनि त्यति प्रभावकारी भूमिका निर्वाह नगरेको, कतिपय सञ्चार माध्यमहरूले गलत समाचारहरू सम्प्रेषण गरिदिएको त्यस्तो कुराहरू पनि देखिन्छ। के लाग्छ यहाँलाई?
निश्चित रूपमा दुई तिन किसिमको कुरा छ, दुवै पक्ष, एक पक्षलाई मात्रै दोष दिन मिल्दैन यसमा, किनभने पत्रकारहरू पनि अब सङ्ख्यात्मक रूपमा पनि धेरै बढ्दै गइरहेको छ र पत्रकारहरूले पनि आफ्नो पेसागत धर्म मूल्य मान्यता के हो र मेरो जिम्मेवारी के हो, म चाहिँ देश र जनताको लागि पनि मेरो केही दायित्व छ कि, अथवा मेरो पत्रिकामा चाहिँ लेख्नु मात्रै मेरो काम हो कि, अथवा नकारात्मक कुरा मात्रै लेखेर सस्तो लोकप्रियता मात्रै हासिल गर्ने उद्देश्य हो कि, त्यतातिर चाहिँ कतिपय पत्रकारहरू स्पष्ट नभएको अवस्थामा पत्रकारहरूलाई पत्रकार लेखेको कुरालाई नजरअन्दाज गर्ने प्रवृत्ति एकातिर बढेको छ भने अर्को कुरा यो प्रजातन्त्रको, नेपालमा प्रजातन्त्र गणतन्त्रको उदयपछि जुन एउटा हरेक वर्ग र तह र तब्कामा जुन एउटा स्वच्छन्दता भनौँ, अब अधिकारको कुरा गर्ने, कर्तव्य के हो मेरो भन्ने कुरा बिर्सने, यस्तो किसिमको प्रवृत्ति हाबी हुँदै गएको कारणले पनि यो जुन पत्रकारहरू सञ्चार माध्यमहरूले खेल्नुपर्ने भूमिका र पत्रकारहरूले लेखेको कुरालाई महत्त्व नदिएको कारणले पनि अलि यो अवस्था, यो जवाबदेहिताको कमी भएको चाहिँ महसुस गर्न थालिएको छ वास्तवमा।
हजुर, यो लामो समय तपाईँ आफै पत्रकारितामा सक्रिय हुनुहुन्छ, जनमत अर्ध साप्ताहिकको सम्पादन गरिराख्नु भएको छ। तपाईँ आफैले लेखेको समाचार जसले चाहिँ तत्काल सम्बन्धित निकायको ध्यान गएको अथवा केही परिवर्तन भएको त्यस्ता थुप्रै उदाहरणहरू होलान्, त्यसमध्येको कुनै उदाहरण तपाईँलाई अहिले पनि अविस्मरणीय लाग्ने त्यस्तो कुनै घटना, कुनै त्यस्तो समाचार यहाँ अहिले तपाईँले भन्न सक्नुहुन्छ?
निश्चित रूपमा मैले यो लगभग 25-36 वर्षदेखि मैले पत्रिका निरन्तर रूपमा चलाइरहेको छु, जनमत अर्ध साप्ताहिक। ल 25-30 वर्ष अगाडि जुन मैले धेरै घटनाहरू त्यस्तो घटे, जुन चाहिँ समाचारको आधारमा चाहिँ तुरन्त एक्सन लिने, कर्मचारीमाथि कारवाही हुने अथवा सरुवा हुने अथवा कुनै विभागीय कारवाही हुने, कार्यालयले कारवाही गर्ने किसिमको चाहिँ घटनाहरू धेरै भयो। तर एउटा घटना मलाई चाहिँ ठ्याक्क एउटा उदाहरण रूपमा मात्र लिन चाहन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा शाखा कार्यालय घरबारी टोलमा थियो।
हजुर,
त्यसमा एउटा कर्मचारीले अलिकति चाहिँ सेवा दिने मामलामा अलिकति लापरवाही गरेर त्यसको समाचार मेरो पत्रिकामा आयो। त्यो समाचार छापेको भोलि पर्सिपल्टदेखि उसलाई त्यो फाँटबाट अर्को ठाउँमा चाहिँ सरुवा गरियो। कमसेकम त्यसले एउटा कर्मचारीले पत्रिकामा छापेको समाचारलाई एकातिर महत्त्व दियो भने अर्को कुरा के भने कर्मचारीलाई पनि एउटा जसको बारेमा लेखिएको छ, जसले चाहिँ सेवाग्राही प्रतिको व्यवहार सही ढङ्गले गरेन, उसको बारेमा जुन लेखिएको छ उसलाई पनि एउटा सचेत हुने अवसर यसले दिन्छ। यदि सरकारवाला निकायले सञ्चार माध्यममा चाहिँ प्रकाशित प्रसारित समाचारलाई सकारात्मक रूपमा लिएर यसलाई सुधार्नेतिर यदि प्रयास गर्ने हो भने यसले एकातिर चाहिँ पत्रकारितामा लाग्ने चाहिँ समर्पित हुने पत्रकारहरूको लागि पनि एउटा प्रोत्साहन, एउटा उत्प्रेरणा हुन्छ भने अर्कोतिर आफ्नो कार्यालयभित्र र समाजमा पनि सुशासन स्थापनाको लागि, जवाबदेहिताको अभिवृद्धिको लागि, प्रवर्धनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ।
हजुर।
यसतर्फ चाहिँ दुवै पक्ष चाहिँ सकारात्मक हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो पत्र पत्रिकाहरूले वाचडगको भूमिका निर्वाह गर्ने, नेगेटिभ कुराहरूको उठान गरिदिने, त्यसको कुरा बाहिर ल्याइदिने, त्यो काम सँगसँगै धेरै सकारात्मक कामहरू सरकारी क्षेत्रमा अथवा सार्वजनिक क्षेत्रमा भइरहेका हुन्छन्।
त्यस्ता समाचारहरूलाई पनि पत्रपत्रिकाहरूले बाहिर ल्याइदिने, उजागर गरिदिने, लुकेर रहेका कुराहरूलाई बाहिर ल्याइदिने पनि गर्ने गरेको छ। यसबाट पनि सुशासन त प्रवर्धन हुन्छ। यसरी चाहिँ यो भित्र रहेका कुराहरूलाई बाहिर ल्याइदिँदाखेरि, त्यो सूचनाहरू प्रवाह गर्दाखेरि पनि धेरै सार्वजनिक सेवा प्रवाहहरूमा सुधार भएको पाइएको छ। यहाँलाई के लाग्छ त्यस्तो सन्दर्भमा?
निश्चित रूपमा वास्तवमा म त पहिलेदेखि नै यो सकारात्मक पत्रकारिताको चाहिँ पक्षधर मान्छे हो र हामीले जहिले पनि सबै समाचारहरू सस्तो लोकप्रियताको लागि अथवा कसैको चरित्र हत्या गर्ने उद्देश्यले अथवा व्यक्तिगत स्वार्थबाट प्रेरित भएर, प्रभावित भएर समाचार लेख्ने, सम्प्रेषण गर्ने, प्रकाशित प्रसारित गर्ने भन्दा पनि सकारात्मक समाचारलाई पनि महत्त्वका साथ स्थान दिने हो भने वास्तवमा यो जवाबदेहिताको प्रवर्धन, सुशासन मात्र होइन, मुलुकको समग्र विकासको लागि, सामाजिक सद्भावको अभिवृद्धिको लागि र उद्योग धन्दाको पनि, व्यवसायको पनि प्रवर्धनको लागि पनि एउटा प्रेरणाको चाहिँ प्रेरक एउटा पक्षको भूमिका पत्रकारहरूले निर्वाह गर्न सक्छ। जुन समाचारले जुन एउटा चाहिँ सकारात्मक एउटा राम्रो एउटा उदाहरणीय समाचार, उल्लेखनीय कुनै एउटा प्रेरणादायी कुनै व्यक्तिले कुनै सुरु गरेको कुनै कामको बारेमा चाहिँ कुनै लेख्न सक्यो भने त्यसले एउटा चाहिँ समाजमा यसले सकारात्मक चाहिँ प्रभाव पार्छ, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा हाम्रो भावी सन्ततिको लागि र हाम्रो समाजको लागि, हाम्रो देशको लागि पनि एउटा राम्रो सन्देश जान सक्छ।
यो सार्वजनिक सेवा प्रवाहको चुस्तता, दुरुस्तता र यो सेवालाई प्रभावकारी बनाउनका लागि जुन मिडियाले खेलिरहेको भूमिका छ, त्यसको महत्त्वपूर्ण भूमिका छ, त्यसको जताततैबाट सराहना पनि भइरहेको छ। अब यो सार्वजनिक सरकार अथवा सार्वजनिक सेवा प्रवाह गर्ने सेवाग्राही, सेवादायी र मिडियाको बीचको सम्बन्ध यहाँले कस्तो पाउनु भएको छ?
वास्तवमा यो सेवा प्रवाह गर्ने चाहिँ निकाय, सेवा प्रदायक निकायले मिडियाले सम्प्रेषण गरेका कतिपय सुझावको रूपमा पनि भनौँ र केही नकारात्मक कुरालाई पनि सकारात्मक रूपमा चाहिँ स्वीकार गर्ने हो भने मिडिया र चाहिँ सेवा प्रदायकको बिचमा एकातिर सुमधुर सम्बन्धको विकास हुन्छ भने उता सेवाग्राहीले पनि यो सेवा प्रवाहको सवालमा, सार्वजनिक चाहिँ सेवा प्रवाह गर्ने सवालमा सेवाग्राहीले पनि सही ढङ्गले सेवा प्राप्त गरिरहेको अवस्थाको सिर्जना हुन सक्छ।
सुमधुर सम्बन्ध भएको खण्डमा, त्यो सहकारी भएको खण्डमा अहिले जसरी विभिन्न सरकारी कार्यालयहरूले नियमित रूपमा पत्रकार सम्मेलनको आयोजना गर्ने, प्रेस रिलिजहरू जारी गर्ने लगायतका कामहरू सँगसँगै विभिन्न सञ्चार माध्यमबाट विभिन्न खालका आफ्ना सूचनाहरू प्रसारण प्रकाशन गर्ने कामहरू पनि गरिरहेको पाइन्छ। त्यति मात्रै पर्याप्त हो अथवा अझ बढीभन्दा बढी सञ्चार माध्यमसँग सहकार्य गरेर काम गरिएको खण्डमा सार्वजनिक सेवा चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ?
वास्तवमा त्यति मात्रै पर्याप्त चाहिँ छैन। यो जुन अब नेपाल सरकारका जिम्मेवार निकायहरू जसले सार्वजनिक सेवासँग, सार्वजनिक उसँग चाहिँ प्रत्यक्ष सम्बन्ध राख्दछ, उनीहरूले दिने सेवाको बारेमा नियमित रूपमा सार्वजनिक बहसका कुराहरू पनि छ, गर्नुपर्छ भन्ने पनि छ। तर यहाँ त्यो नियमित रूपमा गरेको चाहिँ देखिँदैन। पत्रकारहरूले कुनै घटना घट्यो र त्यो बारेमा चाहिँ खोजनीति गरेर सोधेपछि मात्रै दिने प्रवृत्ति बढ्दो छ।
स्वयं आफै सूचना नदिने,
तर उनीहरू आफैले चाहिँ सूचना दिने चाहिँ प्रवृत्तिको चाहिँ विकास अझसम्म भएको छैन र नियमित रूपमा पत्रकार सम्मेलन गर्ने प्रवृत्ति पनि छैन। कहिले कहिले कुनै कुनै घटनाको बारेमा चाहिँ कुनै महत्त्वपूर्ण घटना भयो भने गर्ने, नत्र चाहिँ त्यो यस्तो किसिमको यो क्रियाकलाप पनि सार्वजनिक बहस भयो, पत्रकार सम्मेलन भयो, मिडिया मार्फत जनतालाई सुसूचित गर्ने चाहिँ जुन एउटा नियमित हुनुपर्ने जुन क्रियाकलाप हो, यो त्यो सरकारवाला निकायको प्रमुख अथवा त्यहाँको जिम्मेवार व्यक्तिहरूको स्वभावमाथि र व्यक्तिमाथि पनि निर्भर हुने चाहिँ भएकोले यसलाई वास्तवमा कि त कानुनी रूपमा यो गर्नै पर्ने नियमित क्रियाकलापभित्र, काम कारबाहीभित्र पारेर चाहिँ यदि यसरी गर्न सके नियमित रूपमा सूचना प्रवाह गर्ने सञ्चार माध्यम मार्फत, अनि सार्वजनिक बहस गर्ने, अनि पत्रकार सम्मेलन मार्फत चाहिँ यो जनतासम्म चाहिँ जानुपर्ने चाहिँ एउटा अवस्थाको सिर्जना गर्ने किसिमको प्रवृत्तिको विकास यो व्यक्तिमाथि निर्भर नभएर यो कानुनमै उल्लेख भयो भने, यो बाध्यकारी व्यवस्था भयो भने मात्रै राम्रो होला जस्तो लाग्छ मलाई।
गर्नै पर्ने भन्ने बाध्यकारी व्यवस्था भएन। यहाँको यो लामो अनुभवले सरकारी कार्यालयहरू अझ पनि त्यति सञ्चार मैत्री, सूचना मैत्री हुन सकिरहेका छैनन् भन्ने यहाँको कन्क्लुजन हो। अनुभवले त्यही भन्छ यहाँको।
निश्चित रूपमा वास्तवमा पहिलेको तुलनामा त धेरै अब फरक छ, धेरै फरक भइसकेको छ। किनभने अहिले अब सूचनाको हकको लागि चाहिँ जुन दबावमूलक कार्यक्रम विभिन्न सङ्घ संस्थाहरू मार्फत, अधिकार कर्मीहरू मार्फत जुन दबाब दिँदै आइएको छ, त्यसले गर्दाखेरि पनि चाहिँ नेपालको कानुनमा, नेपालको संविधानमा व्यवस्था गरेको सूचनाको हकको दिने सवालमा धेरैजसो कार्यालयहरूले सूचना अधिकारी नै नियुक्ति गरेर त्यो सूचना प्रवाह त गर्ने गरेको छ। तर त्यो के भने सूचना प्रवाह चाहिँ सञ्चार माध्यमले अथवा सरकारवाला व्यक्तिहरूले चाह्यो भने मात्रै त्यो हुने अवस्था छ।
स्वस्फूर्त भएन,
त्यो स्वतःस्फूर्त रूपमा चाहिँ यो सूचना दिनुपर्छ है, हामीले सञ्चार माध्यम मार्फत हामीले जनताले दिनुपर्छ भन्ने किसिमको चाहिँ सोचको विकास चाहिँ हुन सकेको छैन। तर पहिलाको तुलनामा चाहिँ धेरै परिवर्तन आएको छ। यो सूचना माग्न गयो भने दिने छ, त पहिला जसरी चाहिँ सूचना लुकाउने चाहिँ प्रवृत्ति थियो, त्यो बिस्तारै त्यस्तो किसिमको प्रवृत्ति निरुत्साहित हुँदै गएको छ भन्ने चाहिँ मैले चाहिँ अलिकति महसुस गर्ने गरेको छु।
प्रचलन थियो। अब यो जवाबदेहिताको कुरा यो हरेक क्षेत्रमा चाहिने, हरेक क्षेत्रमा खोजिनुपर्ने विषय हो जवाबदेहिता। अब सञ्चार माध्यममाथि पनि विभिन्न खालका आरोपहरू लाग्ने गरेका छन् र सञ्चार माध्यमका पनि धेरै खालका आफ्नै समस्याहरू पनि छन्। यो पत्रकारिता क्षेत्रभित्रका धेरै विकृति विसङ्गतिहरूलाई यहाँले कसरी निहाल्नु भएको छ?
वास्तवमा पत्रकारिता पेसा यस्तो किसिमको पेसा हो, यति गम्भीर, यति जिम्मेवार पेसा हो, यसले अत्यन्तै महत्त्वपूर्ण सामाजिक परिवर्तनको लागि, सामाजिक रूपान्तरणको लागि, देशको विकासको लागि, अब राजनीतिभित्र एउटा सकारात्मक चाहिँ भूमिका निर्वाह गर्नको लागि पनि पत्रकारहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्ने एउटा दायित्व बोकेको एउटा पेसा हो यो। पत्रकार आफै अब यहाँ नेपालमा कस्तो छ भने कहीँ कतै चाहिँ कुनै जागिर पाएन भने पत्रकारिता गर्ने, पत्रकार हुने किसिमको एउटा विकास भइरहेको चाहिँ देखिन्छ।
हजुर
र पत्रकार आफै पनि जुन आफ्नो पत्रकारिताको पेसाको धर्म, मूल्य, मान्यतालाई पनि नबुझेको कतिपय अवस्था छ। र पत्रकारहरूले चाहिँ अवलम्बन गर्नै पर्ने जुन आचार संहिता हो, पेसागत आचार संहिता हो, जो प्रेस काउन्सिल नेपाल र नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको संयुक्त पहलमा जुन निर्माण गरिएको छ आचार संहिता, त्यो पनि पूर्ण रूपमा पालना भएको देखिँदैन, जसले गर्दा पत्रकारहरूले जुन इमान्दारीपूर्वक निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको चाहिँ अवस्था पनि छैन।
हजुर।
यो सबैलाई भन्न सकिँदैन, तर पत्रकारहरूमा पनि त्यो समय अनुकूल आफूलाई परिमार्जन गर्दै आफूलाई अझ सशक्त बनाउँदै लैजानुपर्ने चाहिँ देखिन्छ।
अब यो एकातिर आचार संहिता कार्यान्वयन नभएको अवस्था छ, यहाँले भन्नुभयो अन्यत्र कतै ठाउँमा जागिर पाएन, पढ्न सकेन भने पत्रकारितामा आउने त्यस्तो प्रवृत्ति पनि छ। अर्को यो अब सँगसँगै यहाँले भने जस्तै यो पत्रकारिता क्षेत्र भनेको अरूलाई धम्की दिने, अरूलाई भनौँ न अरूलाई विभिन्न खालको डर देखाएर आफ्नो व्यक्तिगत फाइदा लिने त्यस्तो खालको प्रवृत्ति पनि देखा परिरहेछ। अब यहाँले भने जस्तै काउन्सिल स्वयं पनि त्यति अग्रसर नभएको, यो आचार संहिता कार्यान्वयन गर्न अग्रसर नभएको देखिन्छ। अब पत्रकार महासङ्घभित्रै पनि विभिन्न खालका राजनीतिहरू, पत्रकार महासङ्घको सदस्यता वितरणकै प्रक्रिया पनि अपारदर्शी हुनु, यी विभिन्न खालका कुराहरूले अब सञ्चार माध्यम अथवा यो पत्रकारिता क्षेत्रको विकास र सुधारका लागि चाहिँ कसले पहल गर्ला जस्तो लाग्छ? आशा कोबाट गर्ने त? अब स्वयं पत्रकार महासङ्घमा पनि समस्या छ, काउन्सिलले पनि जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह गर्न सकिरहेको छैन।
वास्तवमा यो न्यायिक निकायको रूपमा स्थापना गरेको प्रेस काउन्सिल नेपालले नै पत्रकारहरूले अवलम्बन गर्नुपर्ने आचार संहिता पालना भएको छ कि छैन, पालना भएछैन भने कसरी पालना गराउने र आचार संहिता विरुद्ध लेख्ने पत्रकारहरूमाथि जुन उजुरी पर्छ यी पीडितहरूको, त्यसमाथि पनि सशक्त रूपमा चाहिँ कारवाही गरेको चाहिँ देखिँदैन। बेला बेलामा अब सञ्चार माध्यमहरूलाई उजुरीको आधारमा
स्पष्टीकरण सोध्ने
स्पष्टीकरण सोध्ने गरेको देखिन्छ। तर त्यो स्पष्टीकरणलाई पनि पत्रकार सञ्चार माध्यमहरूले त्यति के अरे राम्रो रूपमा सकारात्मक रूपमा ग्रहण गरेर अब अलिकति हचिने खालको चाहिँ प्रवृत्ति अझ चाहिँ देखेको छैन। किनभने पत्रकार के अरे न्यायिक निकाय त हो प्रेस काउन्सिल नेपाल, तर प्रेस काउन्सिल नेपालमा पनि अब त्यस्तो किसिमको चाहिँ अधिकार छैन जसले पत्रकारहरूमाथि चाहिँ एउटा कडा कठोर एउटा चाहिँ कदम चाल्ने अथवा कारवाही गर्ने र सही दिशामा ल्याउने, आचार संहिताको चाहिँ पालना गर्न चाहिँ बाध्य गराउने खालको चाहिँ त्यस्तो किसिमको देखिँदैन। जसले गर्दाखेरि पत्रकारहरू आफै पनि यो आचार संहिताको पालना क्रममा अलिक गर्ने क्रममा चाहिँ अलिकति कमजोर भएको देखिन्छ। त्यसकारण चाहिँ अब यदि यहाँले भन्नुभयो कि यो वास्तवमा कसरी यो सुशासनको लागि, जवाफदेहिताको प्रवर्धनको लागि सबै पत्रकारहरू, सरकारवाला निकायहरू, नागरिक अधिकारकर्मीहरू जसले अधिकारको लागि, नागरिक अधिकारको लागि लडिरहेको छन्, सूचना जनतालाई सुसूचित गराउनु पर्छ भनेको चाहिँ सवालमा लडिरहेको छ, त्यस्ता वर्गहरू सबै मिलेर वास्तवमा यो हाम्रो सामाजिक दायित्व, हाम्रो आफ्नो पेसाको धर्म हो। हामीले वास्तवमा हामीले गर्ने चाहिँ योगदानले समाजमा, मुलुकमै एउटा सकारात्मक यसले चाहिँ सन्देश दिन्छ, सकारात्मक परिवर्तन हुन्छ र पेसागत मर्यादा पनि यसको वृद्धि हुन्छ, पत्रकारहरूको इज्जत पनि बढ्छ र पत्रकारिताको पनि मान मर्यादा समाजमा स्थापित हुन्छ, बढ्दै जान्छ भन्ने कुरालाई महसुस गरेर सबैले यसतर्फ पहल गर्नु आवश्यक देखिन्छ।
अब स्वयं पत्रकारहरू नै जागरुक हुनु पर्यो यो विषयमा।
स्वयं पत्रकार पनि जागरुक हुनु पर्यो, किनभने पत्रकारिताको जस्तो अत्यन्त महत्त्वपूर्ण एउटा इमान्दारीपूर्ण जुन एउटा व्यवसाय हो, पेसा हो, यसलाई यसको मूल्य र मान्यतालाई इमान्दारीपूर्वक पालन चाहिँ गर्नु चाहिँ जरुरी छ। यसलाई कसैलाई डर धाक देखाउने अथवा म फुर्ती फार्ती लगाउने अथवा ठगी खाने भाँडोको रूपमा पत्रकारितालाई प्रयोग गर्नु चाहिँ भएन। मेरो चाहिँ आग्रह छ, कुनै व्यक्तिले त्यस्तो किसिमको, कुनै पत्रकारहरूले त्यस्तो गरेको छ भने अथवा गरिरहेको चाहिँ गुनासो पनि कहिले कहिले देखिन्छ, कहिले सामाजिक सञ्जालमा पनि त्यस्ता चाहिँ कुराहरू आइरहेको देख्छु र सञ्चार माध्यमहरूमा पनि अब यो समाचारको बारेमा चाहिँ त्यसरी चाहिँ टिका टिप्पणी भएको देखिन्छ, पत्रकारहरूको आचरणको बारेमा पनि कुराकानी भइरहेको देखिन्छ।
तर त्यसो भइरहेछ अहिले।
आर्थिक प्रलोभनदेखि लिएर हरेक कुराबाट प्रभावित भएको चाहिँ आरोपहरू, आक्षेपहरू लाग्ने गरेको छ। त्यस्तोबाट चाहिँ बच्नको लागि पत्रकार स्वयं चाहिँ पत्रकार महासङ्घले पनि कडा रूपमा यसलाई चाहिँ पत्रकारहरूलाई आचार संहिताभित्र रहेर आफ्नो मूल्य र मान्यता धर्म अनुकूल पत्रकारिता गर्नको लागि पत्रकार महासङ्घले पनि कडा रूपमा यसलाई चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो अन्य पेसा र व्यवसायभन्दा पत्रकारिता अलि फरक भएको पाइन्छ। जस्तै पछिल्लो समयमा के देखिरहेछ भने जस्तै कानुन व्यवसायतर्फ मान्छेहरूको आकर्षण भयो भने एउटा निश्चित क्राइटेरिया छ, त्यो क्राइटेरिया पुरा गरेपछि कानुन व्यवसाय हुन्छ।
र कानुन व्यवसायी भएर गइसकेपछि कानुन व्यवसायी भएर उसले चाहिँ अभ्यास गर्छ, प्र्याक्टिस गर्छ। तर पत्रकारिता क्षेत्र यस्तो भयो जुन क्षेत्रमा आकर्षण छ, मान्छेहरू आउँछन्, पत्रकारिताका विभिन्न सङ्घ सङ्गठनहरूको सदस्यता लिन्छन् र सिङ्गो छाता सङ्गठनको पनि सदस्यता पाउँछन्। तर सदस्यता पाएको मान्छेले पत्रकारिता गर्दैन, अवस्था यो विद्यमान छ। अब यही परिवेश अवस्था रहिरहने हो भने भोलिको दिनमा अझ यो अवस्था विकराल हुँदै जाने हो कि? यसतर्फ चाहिँ यहाँलाई के लागेको छ? भोलिको दिन अथवा भोलिको दिशा कस्तो होला भन्ने यहाँलाई लागिरहेछ?
वास्तवमा सही कुरा, पत्रकारिता जसले गर्छ, जो क्रियाशील छ यो पेसामा, जसले निरन्तर पत्रकारिता गरेछ, त्यस्ता व्यक्तिले नेपाल पत्रकार महासङ्घको सदस्यता पाउने उसको अधिकार हो, दिनु पनि पर्छ।
हजुर।
र वास्तवमा विडम्बना नै भन्नुपर्छ, विगतमा पनि त्यस्ता किसिमको देखियो। पत्रकार महासङ्घको पदाधिकारीमा जिल्लादेखि केन्द्रसम्म पुग्ने पदाधिकारीहरूले कति एक दुई वर्षसम्म पत्रिकै नचलाएको, पत्रकारिता नगरेको चाहिँ हामीले पनि देखेका छौँ। तर त्यस्तो चाहिँ हुनु हुँदैन। जो पत्रकार हो, सच्चा पत्रकार हो, उसले चाहिँ चाहे पत्रकार महासङ्घको चाहिँ माथिल्लो ओहदामा पुगोस्, उसले चाहिँ पत्रकारिता पेसाले चाहिँ छोड्नु हुँदैन। त्यो पत्रकारिता पेसामा भएकै नाताले त्यो ओहदामा पुगेको। किन पत्रकार सबै पत्रकारको नेतृत्व गर्न, हक अधिकारको स्थापनाको लागि, प्रेस स्वतन्त्रताको लागि लड्छु भने नेता बनाएर पठाएको। तर उसले जो पेसा नै छोडेर गयो भने त उसले पत्रकार महासङ्घको त्यो ओहदामा पनि बस्ने चाहिँ उसको नैतिकता पनि रहँदैन।
बस्ने नैतिकतै रहेन।
तर त्यस्तो चाहिँ नेपालमा त्यो पनि अवस्था छ, त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसतर्फ चाहिँ पत्रकार महासङ्घका जिम्मेवार पदाधिकारीहरू पत्रकार महासङ्घको छविलाई उच्च बनाउनको लागि पत्रकारिता पेसालाई अझ मर्यादित, व्यवस्थित र अझ जिम्मेवार बनाउनको लागि पनि पत्रकारहरूलाई सही ढङ्गबाट उसलाई पत्र सदस्यता वितरण गर्नेदेखि लिएर पेसामा क्रियाशीलता वृद्धि गर्नेतर्फ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब यसरी हेर्दाखेरि त पत्रकारिता क्षेत्रभित्रको सुधार गर्ने कुनै निकाय नै भएन। अब महासङ्घभित्र पनि समस्या छ। अब काउन्सिलमा यहाँ आफै काउन्सिलको बोर्ड मेम्बर भइसक्नु भएको त्यो अनुभव पनि छ। काउन्सिलसँग पनि पर्याप्त अधिकारहरू छैन। एउटा डिसिजन गर्ने मात्रै हो, डिसिजन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने तहमा कार्यान्वयन गर्नका लागि गर्ने त्यस्तो बाध्यकारी कुनै पनि कुराहरू गर्न सक्दैन, उसँग कुनै त्यस्तो अधिकार छैन। यस्तो अवस्थामा त स्वयं अब जागरुक भएको स्थिति पनि देखिँदैन। धेरै गैर मान्छेहरू यो पत्रकारिता क्षेत्रभित्र प्रवेश गरिरहेछन्। पत्रकार महासङ्घले त्यस्ता व्यक्तिहरूलाई सदस्यता दिएर उनीहरूलाई वैधानिक बनाइरहेछ, वैध बनाइरहेछ। अब यस्तो अवस्थामा कसले शुद्धिकरण गरिदिने त? अब यो पत्रकारिताको त विकृति त झन् बढ्दै जाने भयो। के के गर्न सकिन्छ? अब कसरी चाहिँ यो कुराको सोलुसन हुन्छ जस्तो लाग्छ?
वास्तवमा अब यो देश नै अहिले कस्तो किसिमको छ भने यो राजनीतिक आस्थाको आधारमा यो सञ्चालित छ। राजनीतिक यति प्रदूषण भइसकेको छ, त्यो पत्रकारिता पनि, नेपालको पत्रकारिता पनि अछुत रहन सकेको छैन। किनभने अब हरेक क्षेत्रमा यस्तो किसिमको राजनीतिक चाहिँ सङ्कीर्णता, राजनीतिक आस्थाको आधारमा चाहिँ गरिने व्यवहार, राजनीतिक चाहिँ प्रदूषण छ। यो वास्तवमा चाहिँ देशको लागि, देशको भविष्यको लागि पनि राम्रो चाहिँ लक्षण चाहिँ होइन। किनभने दलका नेताहरू, दलले राज्यको बागडोर सम्हाल्ने नेताहरूले चाहिँ दलीय स्वार्थमा लिप्त हुने अनि दलभित्र पनि गुट उपगुटको चाहिँ स्वार्थमा लिप्त हुने र दलबाट दलीय स्वार्थबाट प्रेरित भएर हरेक पेसा, व्यवसाय र पेसागत सङ्गठनहरू पनि विभाजित भएको चाहिँ अवस्था छ, अझ प्रेरित भएको अवस्था छ, जसले गर्दाखेरि यो चारैतिर हरेक क्षेत्र राजनीतिक चाहिँ प्रदूषणको प्रभावबाट चाहिँ मुक्त हुन सकेको छैन। जसले गर्दाखेरि पत्रकार महासङ्घ अथवा पत्रकारहरू पनि कुनै न कुनै दलको
सङ्घ सङ्गठनमा विभाजित छन्।
दलीय मतलब आस्थामा आबद्ध हुने भने उसको भएन भने उसको चाहिँ अस्तित्व समेत चाहिँ गुम्ने अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि पनि पत्रकारहरू यो दलीय प्रदूषणमा चाहिँ विभाजित छ, राजनीतिक प्रदूषणमा विभाजित छ। तर यस्तो हुनु हुँदैन। पत्रकारहरू, पत्रकारिता भनेको होइन कुनै सङ्गठनको चुनाव हुन्छ, महासङ्घको चुनाव हुन्छ, त्यस बेला विभाजित हुने, मत मतान्तरण हुने, लोकतान्त्रिक विधि अनुसार आफ्नो नेता चयन गर्ने, निर्वाचनमा भाग लिने, प्रतिस्पर्धा गर्ने त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म पत्रकारहरू पत्रकारिताको मर्यादा, पत्रकारितालाई चाहिँ एउटा व्यावसायिक चाहिँ मर्यादित रूपमा यसलाई चाहिँ विकसित गर्ने सवालमा हो। सबै स्वतन्त्र पत्रकारहरू, सबै पत्रकारहरू जसले आफूलाई पत्रकार भन्छ, स्वतन्त्र पत्रकार भन्छ आफूलाई, म सच्चा पत्रकार भन्छ, उसले चाहिँ निस्वार्थ रूपमा कुनै दलीय स्वार्थभन्दा माथि उठेर, कुनै पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पत्रकारिताको चाहिँ व्यावसायिक हकहितको लागि, पत्रकारिताको पेसालाई मर्यादित गर्नको लागि, यसको मूल्य मान्यतालाई अझ अभिवृद्धि गर्नको लागि र समाजमा सही सन्देश फैलाउनको लागि, सामाजिक सद्भाव स्थापनाको लागि, धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक स्वतन्त्रताको लागि यसले सकारात्मक भूमिका आफै पनि सचेत भएर खेल्नु चाहिँ आवश्यक छ। जबसम्म यो आचार संहिता भन्ने कुरा यो नैतिक बन्धन हो। नैतिक बन्धन जबसम्म आफूले यो मेरो नैतिकता हो, मैले यो नैतिकताले को बन्धनभित्र रहेर मैले काम गर्नुपर्छ भन्ने किसिमको महसुस अन्तरात्मादेखि गर्दैन र तब त्यो अनुरूप क्रियाकलाप गर्दैन, तबसम्म हामीले परिवर्तनको चाहिँ आशा गर्न सक्दैनौँ। र परिवर्तन गर्ने चाहिँ हामीहरूले नै हो, जो पेसामा हामी लागेका छौँ, जो पत्रकारहरू हो, हामी स्वयंले गर्ने हो। यो कसैले चाहिँ गर्न बाध्य गराउने चाहिँ होइन। त्यसकारण हामी पत्रकार सबै चाहिँ यसतर्फ चाहिँ सचेत हुनुपर्दछ, आफ्नै प्रतिष्ठाको अभिवृद्धिको लागि पनि।
अब यो पत्रकारिता क्षेत्र यहाँले भने जस्तै यो निष्पक्ष हुनुपर्छ, यसमा लाग्ने मान्छेहरू सैद्धान्तिक रूपमै स्वतन्त्र खालको हुनुपर्छ, कुनै पार्टीको झन्डा बोक्नु हुँदैन, यो सैद्धान्तिक कुरा हो र विश्वव्यापी मान्यता पनि त्यही नै हो। कुनै पनि पत्रकार, साहित्यकार, कलाकार भनेको कुनै पार्टीका हुँदैनन्, राष्ट्रका हुन्छन् भनेर भनिन्छ। तर त्यो सन्दर्भ हाम्रो देशको हकमा चाहिँ त्यो लागू भएको चाहिँ पाइँदैन। तर तपाईँहरू जो लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, पत्रकारितालाई बुझ्नु भएको छ, त्यसको अगुवाई गरिराख्नु भएको छ, यस्तो कुरा तपाईँहरू आफैले पनि आफूले लागू गरे तापनि अरूलाई आह्वान गर्ने, अरूलाई पनि यस्तो कुरामा सँगसँगै लैजाने त्यति भएको चाहिँ देखिँदैन र त्यो खालको गुनासोहरू पनि आउँछ। यहाँलाई के लाग्छ, त्यस्तो आफूले त्यो भूमिका निर्वाह नगरेको जस्तो लाग्छ कि के लाग्छ?
मलाई त लाग्छ म आफैले कुनै त्यस्तो किसिमको पार्टीको झन्डा बोकेर हिँडेको चाहिँ छैन, झोला बोकेर हिँडेको छैन। विभिन्न भातृ सङ्गठनहरूमा चाहिँ आबद्ध भए पनि त्यो वास्तवमा पेसागत हकहितको लागि, व्यावसायिक हकहितको लागि र पत्रकारिताकै विकासको लागि मात्र केन्द्रित रहेर मैले गरेको छु। र अरू साथीहरूलाई पनि मेरो आग्रह छ, हामी पहिला पत्रकार हौँ, पहिला देशको नागरिक हौँ, त्यसपछि पत्रकार हो, त्यसपछि मात्रै राजनीतिक दल हो भन्ने किसिममा सोचेर चाहिँ हामीले आफ्नो पेसाप्रति इमान्दारीपूर्वक क्रियाशील हुनुपर्छ। र यसको लागि म सबै साथीहरूलाई, सबै पत्रकार बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु।
अब यो तपाईँले आफूले गर्नुभयो र सँगसँगै अरूलाई पनि त्यो आह्वान गर्नुभयो। अब जनमत अर्ध साप्ताहिक नेपालगञ्जको एउटा लोकप्रिय अर्ध साप्ताहिक हो, जुनको आफ्नै एउटा इतिहास छ, लामो समयदेखि पत्रिका सञ्चालन भइरहेछ र त्यही जनमत अर्ध साप्ताहिकबाट पत्रकारिता सुरुवात गरेका धेरै पत्रकारहरू अहिले धेरै राजधानीदेखि लिएर विभिन्न ठाउँहरूमा मूलधारका पत्रपत्रिकाहरूमा चाहिँ काम गरिरहेको अवस्था छ। तर तपाईँले जुन गरेको स्कुलिङ हो, पत्रकारिता निष्पक्ष हुनुपर्छ, पत्रकार निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भनेर गरेको जुन स्कुलिङ हो, तपाईँको त्यो तपाईँबाट सिकेर गएका पत्रकारहरूले लागू गरेको पाउनु भएको छ कि छैन?
अब व्यक्ति यति स्वच्छन्द भइसक्यो, यति सचेत भइसक्यो कि अब सबैलाई आफू आफ्नो मातहतमा रहन्जेल आफूसँगै काम गर्दाखेरि सचेत गराउने कुरा आफ्नो ठाउँमा छ। आफूसँग छुटेर हिँडेपछि उसको जुन एउटा व्यक्तित्व विकासको लागि पनि विभिन्न पेसामा अथवा पत्रकारिताकै माथिल्लो तहमा राजधानीमा अथवा स्थानीय स्तरमै विभिन्न सञ्चार माध्यममा आबद्ध भएको अवस्थामा मैले वास्तवमा स्कुलिङ गरेको, मैले सिकाउने भनिएको, सिकाएको भनेको पत्रकारहरूलाई, पत्रकार साथीहरूलाई मैले उसले लेख्ने गरेको ऊ आबद्ध भएको सञ्चार माध्यममा कुनै त्यस्तो किसिमको चित्त नबुझेको कुराहरू, समाजमा नकारात्मक सन्देश फैलाउने खालका कुराहरू हो, अनि आचार संहिता विपरीत लेखिएका कुराहरू हो, त्यसपछि त्यस्तो किसिमको नकारात्मक सन्देश फैलाउने खालका चाहिँ यदि घटनाहरूको बारेमा उसले अलि असावधानीतापूर्वक लेखिएको छ भने मैले सचेत गराउने चाहिँ गरेको छु। त्यो सम्पादकहरूलाई, समाचार संवाददाताहरूलाई मैले त्यो गर्ने गरेको छु र उहाँहरूले सकारात्मक रूपमा लिने पनि गरेको छ। वास्तवमा मैले जहिले पनि मलाई अब के अरे गणतन्त्र आउनुभन्दा पहिला राजावादी भनेर पनि मलाई आरोप लगाइयो। अब राजाको शासनकालमा सबै राजावादी थिए, राजालाई सबैले मान्थे, हिन्दू राष्ट्रलाई सबैले मान्थे। र म के राजकीय भ्रमणमा चीनमा जाँदाखेरि सँगै हाम्रो नेपाल पत्रकार महासङ्घको सभापति हाम्रो दाहालजी हुनुहुन्थ्यो, तारानाथ दाहालजी हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, हामी साथमा हुनुहुन्थ्यो। तर मैले आफ्नो भावना, आफ्नो कसैप्रति आस्था चाहिँ आफ्नो ठाउँमा छ, तर पत्रकारितालाई कहिले पनि मैले कुनै आस्थाको बन्दी चाहिँ बनाइनँ। र जुन बेला चाहिँ राजतन्त्रको विरुद्धमा, राजाले प्रत्यक्ष शासन गरेको विरुद्धमा जुन चाहिँ आन्दोलन जनआन्दोलन चलिरहेको छ देशमा, त्यसमा पटक पटक मैले सम्पादकीय लेख्ने गरेको छु। पञ्चायतकालमा एकदलीय राजनीतिक व्यवस्था, पञ्चायतकालमा पञ्चायतको विरोध गर्ने प्रजातन्त्रवादी सबैलाई चाहिँ मुठीभरका भनेर चाहिँ आरोप लगाइयो र जसरी मुठीभरका भन्दै गयो त्यही अनुसार स्वाहा हुँदै गयो, पञ्चायत व्यवस्था खतम भयो, मुलुकमा प्रजातन्त्रको स्थापना भयो। अहिले पनि विभिन्न पक्षबाट त्यस्तो किसिमको विरोध भइरहेको छ, राजाको शासन, प्रत्यक्ष शासनको विरोध भइरहेको छ। त्यसलाई विरोधको कुरालाई चाहिँ, विरोधीहरूको कुरालाई पनि सकारात्मक रूपमा लिएर यसलाई चाहिँ सुधार गर्नेतर्फ लाग्नुपर्छ। किनभने पञ्चायतको व्यवस्थाको ढल्लाको अवस्थाको चाहिँ उदाहरण दिएर मैले सम्पादकीय लेखेको छु। यसरी एकलकाठी रूपमा चाहिँ शासन गर्नु हुँदैन।
टेलिभिजन कार्यक्रम जवाफदेहितामा छौँ। आजको जवाफदेहिता कार्यक्रममा हामी वरिष्ठ पत्रकार पूर्णलाल चुकेसँग कुराकानी गर्दैछौँ। अहिले पालो विश्रामको आएको छ। विश्रामपछि फेरि हामी उपस्थित हुनेछौँ।